यतिखेर सिरहाका 17वटै पालिकाका सबैजसो किसान गहुँमा मल छर्न सहकारी तथा मल पाइने पसलहरू भौतारिरहेका भेटिन्छन्। तर किसान यसरी छटपटाइरहँदा सरकारी अनुदानकै मल बजारमा निजी पसलहरूमा चर्को मूल्यमा बिक्री भइरहेको छ। यस्तै सरकारी अनुदानको मल गत मङ्सिर 26मा कल्याणपुर नगरपालिका 8 मजाउबाट प्रहरीले डिएपी र युरिया गरी 62 बोरा मल नियन्त्रणमा लिएको छ। किसानले पाउने मल व्यापारी कहाँ कसरी पुग्यो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। भारत तथा तेस्रो देशबाट सरकारले खरिद गरेर ल्याएको रासायनिक मल कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले कृषि सहकारी संस्था मार्फत किसानलाई अनुदानमा उपलब्ध गराउँदै आएको छ। यहाँबाट स्थानीय तहले तोकेका सहकारीले डिएपी प्रति बोरा 2272 रुपैयाँ र युरिया प्रति बोरा 822 रुपैयाँमा किन्ने गर्छन्। तर ती सहकारीहरू किसानलाई केही मल वितरण गरेर अरू मल 1.5-2 गुणासम्म बेचिरहेका छन्।